मेरो कविताको शीर्षक छ आप्पा र सपना। सपनाहरूको बीचबाट बिउजेर पाइला खाप्दै खुट्टाको डोबहरूमा हिँडिसकेछु जीवनको बाटै बाटो। सपनाहरूको बीचबाट बिउजेर पाइला खाप्दै खुट्टाको डोबहरूमा हिँडिसकेछु जीवनको बाटै बाटो। रोकियो पाइला कुनै मोडमा, ठोकियो नजर निर्जीव ढुङ्गामाथि, मनले प्रश्न गर्न थाल्यो एकाएक। किन सधैँ बाटो साँगुरिन्छ यो भिरमा? यो ढुङ्गामा कसरी लाग्यो रगतको लेपन? कसले पुज्यो होला देउता ठानी यो ढुङ्गालाई? कसको नाममा पुज्यो यो ढुङ्गालाई? पन्छीले दियो कि भोग, पशुले चढायो बलि? किन अझै आलै गनाइरहेछ रगत? किन मेरै शिरा र धमनी भएर बग्ने रगत जस्तो छ गन्ध? अनि खोलाको छेउको भित्तामा रसाएको पानी कसैको आँसु पो हो कि? यो कटुसको वृक्षमा बसेर न्याउलीले आला पोखिरहन्छ विरहमा। हिम्मतिलो आमाको छाती मुर्झेर पहिरोमा धस्किरहन्छ किन? किन झ्याउकिरीहरू चिच्याइरहन्छ प्रत्येक साँझ निष्पष्ट उत्तिसका झाङहरूमा? किन सधैँ आईको डिलमा बसेर अहोरात्र जीवन घुट्काइरहनुहुन्छ आमा? प्रश्न। घरको भित्तामा टाँगिएको रङ्गविहीन घुर्मैलो छाया कसको हो, जुन सधैँ आमाको आँसुले धोइरहनुहुन्छ? उदास आँखा हुत्याएर आकाशको निलो रङ किन निहाल्नुहुन्छ आमा? भन्ज्याङ धारामा टुक्रिएको रातो चुरा कसको हो? खोइ मेरी आमाको ओठको मुस्कान चौबन्दी आफ्नो छ, चौबन्दी अध्रानो छ सधैँ किन किन खुसी छैन यो काग? जुन दिन घर छेउको सुकेको रुखमा बसेर भकानिन्छ क्वार्र क्वार्र, किन बल्दैन दियो सङ्घारमा? सपनामा आएर मलाई सुमसुमाउने ऐना जस्तै छर्लङ्ग छाया कसको हो? बिउझेर म बेसरी रोएकी छु। म सुनिरहेछु आमा भनिरहनुहुन्छ, म सुनिरहेछु आमा भनिरहनुहुन्छ, तिमीले देखेको पैतलाको डोब जुन तिम्रै खुट्टाले मेटिरहेछौ। तिमी रोकिएको साँघुरो बाटोमा अन्तिमपल्ट रोकिएको थियो जसको पाइला जो तिमीसँग छ अरूसँग पनि छ। भित्तामा टाँगिएको घुर्मैलो छाया उसैको हो, सपनामा मलाई सुमसुमाएर बेसरी, सपनामा तिमीलाई सुमसुमाएर बेसरी रुवाउने तिम्रो आपा, बाँकी टुक्रिएको चुरा मेरो हो। खोला छेउमा रसाएको पानी मेरो आँसु हो, तिम्रो नि हो, अरू कसैको पनि, जुन मृत्युले छोडेको नासो न हो, नत्र सोध मलामीहरूलाई। धन्यवाद। नमस्कार, म कवि जमुना राई, मेरो घर भोजपुर, हाल अरुण गाउँपालिका वडा नम्बर 7। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हावा अनलाइन टिभी। मेरो कवितालाई हजुरहरूले मन पराइदिनु हुन्छ भने अरू पनि थुप्रै कविहरूको कविताहरू अनलाइन टिभी मार्फत प्रसारण गरिदिनुहुन्छ अनलाइन टिभीले। र अनलाइन टिभीलाई, हावा अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। र यो कविता मन पराइदिनु हुन्छ भने हावा अनलाइन टिभीलाई अनि लाइक सेयर गरिदिनु होला र छेउमा रहेको बेल एन्ड आइकनलाई पनि थिचिदिनु होला। धन्यवाद।